नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल।
नमस्कार, म पुष्पाश्री कार्की। सगरमाथा प्राइम समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट।
देशको राजनीति पूर्व प्रधानमन्त्रीको चंगुलमा फसेको कांग्रेस महामन्त्री थापाको टिप्पणी, निकास खोज्नु पर्नेमा जोड।
माइतीघरमा धर्नामा बसेका पीडितलाई गृहमन्त्री लामिछानेको आश्वासन, निर्मला कुर्मी घटना छानबिन तत्काल अघि बढाउने प्रतिबद्धता।
माघे संक्रान्तिको अवसरमा मगर तथा थारु समुदायमा नयाँ वर्षको रौनक, चाकु तरुल लगायतका कन्दमुलको खपत बढ्यो।
विश्वका दुई शक्तिशाली मुलुक चीन र अमेरिकाको एसियाली क्षेत्रमा प्रभुत्व जमाउने प्रयास, एसियाली देशहरू रणनीतिक चपेटामा।
र प्रधानमन्त्री कप महिला टी20 क्रिकेटमा एपिएफ क्लब र लुम्बिनीको विजयी सुरुवात, एपीएफसँग गण्डकी र लुम्बिनीसँग कर्णाली विजयी। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेपाली कांग्रेसका महामन्त्री एवं पूर्व मन्त्री गगन कुमार थापाले नेपालको राजनीति तीनजना पूर्व प्रधानमन्त्रीहरूको अखडा जस्तो भएको टिप्पणी गर्नुभएको छ। पूर्व प्रधानमन्त्री त्रय शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहालप्रति औँल्याउँदै महामन्त्री थापाले मङ्सिर 4 गतेको निर्वाचनपछि नेपाली राजनीति एकले अर्कोलाई छक्याउने ढाल्ने कुरामा मात्रै केन्द्रित भएको जिकिर गर्नुभयो। शनिबार काठमाडौँमा आयोजित पत्रकार रामकृष्ण भण्डारीद्वारा लिखित पुस्तक सत्ता सङ्घर्ष 30 वर्षमा 28 सरकारका नालीबेलीको सार्वजनिक तथा अन्तरसंवाद कार्यक्रममा उहाँले पूर्व प्रधानमन्त्रीहरू बीचको जेलबाट मुलुकलाई जोगाउन आफूले 2-4 दिन भए पनि मुलुकको नेतृत्व गर्नका लागि प्रधानमन्त्री बन्छु भनेर निर्वाचनको बेला भनेको समेत स्मरण गराउनुभयो। महामन्त्री थापाले आफ्नो दलमा पूर्व प्रधानमन्त्रीहरूले आफ्नो नेतृत्व रहने गरी सदस्यता वितरण गरेकाले यसबाट मुक्ति पाउने विषयमा विचार गर्नुपर्ने धारणा समेत राख्नुभयो।
भनेको थिएँ। मलाई निर्वाचित गराएर पठाउनु भयो भने कम्तीमा तीनटा प्रधानमन्त्रीहरूको खेलको बिचमा 3-4 दिन भए पनि सकुला नसकुला मेरो ठाउँमा छ, तर म तीनटा पूर्व प्रधानमन्त्रीहरूको बिचमा भएको खेल झेल यो कुराहरूभन्दा फरक प्रसङ्गमा 2-4 दिन भए पनि म डोराउने प्रयास गर्छु। तपाईँले याद गर्नुभयो भने मङ्सिर 4 गते यहाँसम्म आइपुग्दै गर्दा त्यही 2 दिन 3 दिन होला जतिखेर नेपाली कङ्ग्रेसको संसद दलको चुनाव भयो, त्यो बेलामा होला 2-3 दिन अरू विषयमा कुराकानी भएको होला। त्योभन्दा बाहिर मङ्सिर 4 गते यहाँसम्म आइपुग्दै गर्दा कुन चाहिँ भूतपूर्व प्रधानमन्त्रीले कुन चाहिँ भूतपूर्व प्रधानमन्त्रीलाई फल हान्नुभयो भन्ने बाहेक हामीले पढेको सुनेको बजाएको समाचार सुन्नु एकपटक। ल।
महामन्त्री थापाले नेपालको राजनीतिलाई सही ठाउँमा ल्याउन संसदमा सबै राजनीतिक दलका सांसदहरूले मिलेर बहसलाई अघि बढाउनु पर्ने प्रस्ताव समेत राख्नुभयो। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले निर्मला कुर्मीको न्यायको माग गर्दै माइतीघरमा धरना दिइरहेका बाँकीका महिला अधिकार कर्मीहरूसँग भेट गर्नुभएको छ। शनिबार माइतीघर मण्डलामा पुगेर गृहमन्त्री लामिछानेले बाँकेकी निर्मला कुर्मीको घटनाको सत्य तथ्य छानबिन गर्न माग गर्दै आएको टोलीसँग भेट गर्नुभएको हो। विगत केही दिन यता बाँकेका अधिकार कर्मीहरूको एक टोली माइतीघर मण्डलामा निर्मला कुर्मीको न्यायका लागि धरनामा रहेका छन्। यसअघि गृहमन्त्री लामिछानेले अधिकार कर्मीहरूलाई आन्दोलन फिर्ता लिएर अनुसन्धानमा सहयोग गर्न आग्रह गर्नुभएको थियो। गृहमन्त्री लामिछानेसँग अधिकार कर्मीहरूले न्याय माग्दै निर्मला कुर्मीलाई न्याय नदिउन्जेलसम्म आन्दोलन जारी राख्ने चेतावनी समेत दिए। अधिकार कर्मीहरूसँगको भेटमा गृहमन्त्री लामिछानेले निर्मला कुर्मी र नकुन्ने धोबीको घटनाको सत्य तथ्य छानबिन गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले यसअघिका सरकारले पटक पटक प्रतिबद्धता जनाए पनि उक्त घटनाको छानबिन हुन नसकेको तर आफूले न्याय दिने कुरामा विश्वस्त रहन आग्रह पनि गर्नुभयो।
उहाँले छानबिनको क्रममा कुनै कैफियत देखिए आफूले राजीनामा दिनु परे पनि दिने बताउनुभयो। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले सत्तारूढ गठबन्धनलाई टिकाउनु पर्ने बाध्यात्मक अवस्था रहेको बताउनु भएको छ। मुलुकको राजनीतिक स्थायित्वका लागि पनि सत्तारूढ गठबन्धनलाई टिकाएर अघि बढ्नुपर्ने पूर्व मन्त्री समेत रहनुभएका उपमहासचिव गेवालीको तर्क रहेको थियो। शनिबार काठमाडौँमा आयोजित पत्रकार रामकृष्ण भण्डारीद्वारा लिखित पुस्तक सत्ता सङ्घर्ष 30 वर्षमा 28 सरकारका नालीबेलीको सार्वजनिक तथा अन्तरसंवाद कार्यक्रममा उहाँले मुलुकमा राजनीतिक स्थायित्वको नाममा राजनीतिक प्रणालीमा भने पुनर्विचार गरेर जाने अवस्था तत्कालका लागि नभएको तर्फ पनि सचेत गराउनुभयो। उपमहासचिव गेवालीले मुलुकको राजनीतिक स्थायित्वका लागि प्राज्ञिक बहसको माग समेत गर्नुभयो। नभए निर्वाचन अघिको गठबन्धन पनि नटिक्ने र पछिको गठबन्धन पनि टिकाउ नहुँदा मुलुक मारमा पर्ने उहाँले स्मरण गराउनुभयो। उपमहासचिव गेवालीले राजनीतिक स्थायित्वको लागि राजनीतिक विचारधारामा आधारित उद्देश्यमा आधारित गठबन्धन बनाएर मुलुकको राजनीतिकलाई अगाडि बढाउनुको विकल्प नरहेको पनि पटक पटक दोहोर्याउनुभयो।
समस्या भए पनि हामी नयाँ ढङ्गले खोज्छौँ भन्ने हो भनेदेखि दलहरूको बिचमा अलिक टिकाउ खालको अलायन्सको माग गर्छ अहिलेको हाम्रो राजनीतिक प्रणालीले स्थायित्वको निम्ति। तर हामी कहाँ निर्वाचन पूर्व बनाइएका अलायन्सहरू नटिक्ने र निर्वाचन लगत्तै त्यसले बेग्लै कोर्स लिने यो खालको स्थिति बनेको छ।
उपमहासचिव गेवालीले अहिलेको निर्वाचन प्रणाली र एलायन्सहरू टिकाउ हुन नसक्नुको कारणबारे खोजी गर्न जरुरी रहेको पनि बताउनुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहाललाई कंग्रेसले विश्वासको मत दिएपछि नेकपा एमाले झस्किएको छ। कंग्रेस नेतृत्वको गठबन्धन तोड्नुलाई आफ्नो विजय ठानेको एमाले संसदमा कंग्रेसले देखाएको भूमिकाले फेरि सशंकित बनेको छ। राष्ट्रिय सभामुख अमृत ढकालको रिपोर्ट।
प्रतिपक्षको भूमिकाबाट एकाएक सत्तामा आएको नेकपा एमाले संसदमा नेपाली कांग्रेसको पछिल्लो रणनीतिले सशङ्कित बनेको छ। सम्भावित राजनैतिक घटनाक्रमलाई मध्यनजर गर्दै एमालेबाट मुख्यमन्त्री बनेका प्रदेश नम्बर 1 का हिक्मत कार्की र गण्डकीका खगराज अधिकारीले शपथ ग्रहण गरेको एक साता नबित्दै विश्वासको मत लिएका छन्। संसदमा विश्वासको मत प्राप्त हुने निश्चित हुँदा समेत कांग्रेसको सहयोग माग्ने प्रधानमन्त्री दाहालको नियतिलाई समेत एमाले शङ्काको घेरामा राखेको छ। यद्यपि एमाले नेताहरूले भने धमिलो पानीमा माछा मार्न खोज्नु कांग्रेसको मूर्खता भएको भन्दै दिवा सपना पूरा नहुने ठोकुवा गरेका छन्।
कांग्रेस सत्तामा आउने मैले सम्भावना देखेका छैन, तर ल्याउने कोसिस हुन सक्दैन त्यो कुरा होइन। म अघि पनि भनिहालेँ, हाम्रा पार्टी अध्यक्षले पनि ठाउँ ठाउँमा भनिसक्नु भएको छ कि जुन नेपालमा चलखेल भइरहेको छ, वास्तवमा चलखेल त हामीले गर्नुपर्ने हो, यहाँका नागरिकले गर्नुपर्ने हो, यहाँका राजनीतिज्ञहरूले गर्नुपर्ने हो, यहाँका इभन यसको छानबिन तपाईँ पत्रकार मित्रहरूले गर्नुपर्ने हो। तर यहाँ त हाम्रो नेपाली भन्दा अलि बाहिरका शक्तिहरू चलखेलमा व्यस्त छन्।
प्रधानमन्त्रीलाई विश्वासको मत दिएसँगै कांग्रेस सभापति शेरबहादुर देउवाले माघ 4 गते हुने सभामुख र माघ 7 गते हुने उपसभामुखको निर्वाचनका लागि आन्तरिक गृहकार्य सुरु गरेका छन्। यसका लागि कांग्रेसले साना दलहरूका साथै माओवादी केन्द्रका नेताहरूसँगको छलफल पनि बढाएको बुझिएको छ। यद्यपि कांग्रेस नेताहरूले भने आफूहरू सत्ताका लागि मुख नमिठ्याएको भन्दै संसदीय व्यवस्था अनुसार नै प्रमुख प्रतिपक्षी दलको भूमिका निर्वाह गर्ने दावी गरेका छन्।
अहिलेको परिस्थिति अवस्था स्थितिमा चाहिँ अहिलेको सरकारलाई चाहिँ भोट दिएको हो। जहाँसम्म लाग्छ अहिलेको अवस्था स्थितिमा यो जटिल परिस्थितिमा यो प्रतिपक्षकै भूमिका चाहिँ नेपाली काङ्ग्रेसले खेल्छ र किनभने एउटा गठबन्धनको बेलामा विशेष परिस्थिति परेर साथीहरू बाहिर जानुभएको छ। तर त्यो अवस्थामा चाहिँ नेपाली काङ्ग्रेसबाट चाहिँ अहिले चाहिँ उहाँहरूलाई चाहिँ विश्वासको मत दिएको हो। विश्वासको मत दिए तापनि उहाँहरू भोलि हाम्रो नेपाली काङ्ग्रेस चाहिँ प्रतिपक्षमै बस्ने कुरो चाहिँ नेताहरूले जगजाहेर गरिसकेको छ। भोलिको कुरो भनेको केही भन्न सक्ने अवस्था स्थिति छैन। यहाँ शीर्षस्थ नेताहरूले भोलिको अवस्था स्थितिको विषयमा चाहिँ सोच र चिन्तन लिएर अगाडि निश्चय पनि बढ्नुहुनेछ भन्ने विश्वास लिएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाललाई सात दलीय गठबन्धनले मात्रै विश्वासको मत दिने र काङ्ग्रेसले विपक्षमा मतदान गर्ने धेरैको ठम्याइ थियो। तर प्रमुख प्रतिपक्षी दलको हैसियत गुमाउने जोखिम मोलेर प्रधानमन्त्री दाहाललाई काङ्ग्रेसले विश्वासको मत दिएपछि कतै फेरि काङ्ग्रेस माओवादी केन्द्रको नयाँ समीकरण बन्ने त होइन भन्ने विषयले राजनीतिक माहौल तातेको छ।
सबै चाहिँ जोसुकै सत्ताको चाहिँ छेउमा पुग्छ त्योसँग गएर आगो ताप्न र न्यानो लिनलाई चाहिँ सबै रुचाउँछन्। त्यसमा पनि खास गरी अहिलेको यो पुस्ताको नेतृत्व काङ्ग्रेसको चाहिँ प्रतिपक्षको रूपमा चाहिँ शेरबहादुरजीले भूमिका खेल्न सक्नुहुन्छ, रोस्टममा उभिएर जनताको आवाज बोल्न सक्नुहुन्छ। उहाँले म प्रतिपक्षको रूपमा नेपाली काङ्ग्रेसलाई पुनर्स्थापित गर्न सक्दिनँ, बरु एक दुईवटा मन्त्रालय लिएर भए पनि अब दिन्छन् भने राष्ट्रपति लिएर पनि म चाहिँ काङ्ग्रेसलाई सत्ताकै नजिक पुगाउँछु भनेर हिजोको निर्णय गरेको हो। त्यसमा कुनै शङ्का छैन। राष्ट्रपति त होइन, एक दुईवटा मन्त्रालय चाहिँ काङ्ग्रेसले पाउन सक्छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल र सभापति शेरबहादुर देउवाबीच काङ्ग्रेसले राष्ट्रपति र सभामुख लिने भद्र सहमति भइसकेको समेत राजनीतिक वृत्तमा चर्चा छ। तर दुवै दलका नेताहरूले दुई पार्टीबीच कुनै सहमति नभएको दावी गर्दै आएका छन्। विश्वासको मत प्राप्त हुने सुनिश्चित हुँदाहुँदै प्रधानमन्त्री दाहालले किन काङ्ग्रेससँग विश्वासको मत मागेर काङ्ग्रेसले किन दियो, त्यो भने भोलिका दिनमा पुष्टि हुँदै जाला। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामा र सुनिल कोहिलका साथमा अमृत ढकाल, काठमाडौँ।
नवगठित गठबन्धन सरकारले न्यूनतम साझा कार्यक्रम मार्फत कम्तीमा पनि एक दर्जन ऐन बनाउने संकल्प गरेको छ, तर चालु हिउँदे अधिवेशनबाट अझै विधेयक बनाउने प्रक्रिया सुरु भएको छैन। अधिवेशन अब 2 महिनासम्म मात्रै चलाउने प्रयास भइरहेको छ। विवादित र अघिल्लो संसदमा आउनै नसकेका विधेयकलाई समेट्दै लैजानुपर्ने हुँदा 2 महिनाको छोटो समयमा सरकारको लक्ष्य अनुरूप ऐन बनाउन चुनौती देखिएको छ। अभिषेक सुनारको रिपोर्ट।
सरकारको 21 बुँदे न्यूनतम साझा कार्यक्रममा सुशासन, प्रभावकारी सेवा प्रवाह र संविधानको बाधक रहेका नीति, ऐन तथा संरचना परिवर्तन प्राथमिकतामा छ। यही आधारमा सरकारले प्रतिनिधि सभाको चालु अधिवेशनबाट कम्तीमा एक दर्जन नयाँ ऐन बनाउने संकल्प गरेको छ। आगामी माघ 5 गते हुने सभामुखको निर्वाचनपछि विधेयकलाई तीव्रताका साथ अगाडि बढाएर ऐन बनाउन अग्रसर हुने सत्तारूढ दलको भनाइ छ। यता प्रतिनिधि सभामा यस अघिका 28 विधेयक निष्क्रिय छन्। संसद सचिवालयका अनुसार राष्ट्रिय सभामा 13 विधेयक विचाराधीन छन्। यस आधारमा विषयवस्तुमा आउन सक्ने विवाद र दबावका कारण विधेयक बनाउन चुनौती रहेको प्रश्न देखिएको छ।
यो चुनौती त चुनौती छ होइन, किनभने अब अध्यादेशबाट आउने कुराहरू भए, आजसम्म अध्यादेशबाट आएका धेरै यस्ता एजेन्डाहरू छ जुन घातक पनि रहे। तर जसरी अब यो नागरिकता लिएर, सडकहरू लिएर अन्य जुन एजेन्डाहरू आएका छन्, यदि त्यो हुने हो भने त सफलता नै मान्नुपर्छ यसलाई। किनभने नागरिकताको सबभन्दा ठुलो इस्यु होइन, आजसम्म पनि नागरिकता भन्ने कुरो त पुरै देशभरिको नागरिकलाई नै चाहियो होइन। तर हाम्रो देशमा के भइदियो भने नेपाली नागरिक भए तापनि उसलाई विदेशी नागरिक बनाइएको अवस्था आज पनि कायमै छ। यदि अध्यादेशबाट त्यो पनि आउँछ भने त हामीले पोजिटिभ लिनुपर्छ, किनभने कुनै हाम्रो देशमा कुनै पनि नागरिक अनागरिक बन्न चाहिँ हुँदैन।
सरकारले केही पुराना र केही नयाँ विधेयक संसदमा लगेर ऐन बनाउन लागेको छ, जसमा नागरिकता सम्बन्धी ऐन, सङ्घीय निजामती सेवा सम्बन्धी ऐन, राष्ट्रिय महत्त्वका पूर्वाधार आयोजनाको शीघ्र कार्यान्वयनसँग सम्बन्धित ऐन पुरानै विधेयकलाई नयाँ प्रक्रियाबाट सुरु गरेर बनाइन्छ। स्वास्थ्य सेवा ऐन, शिक्षा सेवा ऐन, सार्वजनिक खरिद ऐन, स्थानीय प्रशासन ऐन, छाता विश्वविद्यालय ऐन, ई गभर्नेन्स सम्बन्धी ऐन, सार्वजनिक यातायात सेवा ऐन नयाँ विधेयक मार्फत बनाउनु पर्ने कानुन हुन्। नागरिकता सम्बन्धी ऐनलाई सरकारले पहिलो अधिवेशनमा नै पारित गर्ने लक्ष्य लिएको छ। तर बितेको 5 वर्षमा पनि सहमति जुट्न नसकेको अवस्थामा नागरिकता सम्बन्धी ऐनको समस्या तत्काल सजिलै समाधान हुनेमा भने ढुक्क हुन सकिँदैन। एउटै विधेयकलाई महिनौ लागे अन्य ऐन बनाउन समय निकै कम हुन्छ। सत्तारूढ एमाले भने काङ्ग्रेस सहित प्राय सबै दलले सरकारलाई समर्थन गरेको हुँदा ऐन बनाउन सहज हुने विश्वास गरेको छ।
पहिले दलगत भावनाले प्रेरित भएर कसैले विधेयकलाई लाने र कसैले रोक्ने कुरा थियो। आज मैले त्यो देखेको छैन। किन देखेको छैन? अहिले सबै हामी सत्ता पक्ष भएका छौँ, काङ्ग्रेस पनि सत्ता पक्ष भएका छन्, एमाले, माओवादी, के भन्छ स्वतन्त्र पार्टी, नागरिक उन्मुक्ति पार्टीहरू, अब हिजोसम्म त उहाँ बाहिर बसेर समर्थन गर्ने कुरा गर्नुभएको थियो, तर अब उहाँले समर्थनै दिइसक्नु भएको छ। त त्यस्तो स्थितिमा अब सबैको सरसल्लाहले जुन समस्याहरू आएको छ, जस्तो नागरिकताकै सवालमा प्रधानमन्त्रीजीले अस्ति संसदमै बोलिसक्नु भएको छ, 6 महिनाभित्र यस्ता सबै समस्या समाधान गरिनेछ। त समाधान गर्नलाई पनि त विधेयक त ल्याउनु पर्यो, विधेयक नल्याई केही हुने भएन। त्यसैले आशा के गरौँ भनेदेखि अब बन्ने विधेयकहरू हिजो जस्तो दराजमा बन्द हुने छैन।
संघीय संसद सचिवालयका अनुसार हिउँदे अधिवेशन ढिलोमा चैत पहिलो सातासम्म चलाउने अभ्यास छ। यस हिसाबले चालु अधिवेशनबाट कम्तीमा 12वटा कानुन बनाउने घोषणा गरेको सरकारसँग 2 महिना मात्रै समय छ। 25 पुसबाट अधिवेशन सुरु भई 2वटा बैठक सम्पन्न भइसकेको छ। त्यसमा पनि सभामुख र उपसभामुखको निर्वाचनमा पुस पहिलो साता लाग्नेछ। मन्त्री परिषदले पूर्णता नपाएसम्म विधेयकमाथि छलफल पनि हुन सक्दैन। कहिले पूर्णता पाउने हो निश्चित पनि छैन। त्यसकारण पनि आगामी 2 महिनामा सरकारले ल्याउने भनेको 12वटा कानुन बन्नेमा ढुक्क हुन सकिने अवस्था छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष अङ्कितका साथ अभिषेक सुनार, काठमाडौँ।
नेकपा एकीकृत समाजवादी पार्टीले नेता घनश्याम भूषाललाई सचिवालय सदस्यमा मनोनित गरेको छ। आज बिहान बसेको सचिवालय बैठकले भूषाललाई सचिवालय सदस्यमा मनोनित गरेको हो। यसअघि 11 जना रहेको नेकपा एकीकृत समाजवादी पार्टीको सचिवालयमा अब अध्यक्ष माधव कुमार नेपाल र भूषाल सहित सदस्य संख्या 12 पुगेको छ। सचिवालयमा सम्मानित नेता झलनाथ खनाल सहित मुकुन्द नेउपाने, राजेन्द्र पाण्डे, महेश हमाल, जयन्ती राई, वेदुराम भूषाल, प्रकाश ज्वाला, गंगालाल तुलाधर, विजय पौडेल र जगन्नाथ खतिवडा रहेका छन्। शुक्रबार एक कार्यक्रमका बीच भूषाल नेकपा यसमा पार्टी प्रवेश गर्नुभएको हो। गत निर्वाचनमा उम्मेदवारी बन्न नपाएपछि नेकपा एमाले परित्याग गरेर स्वतन्त्र उम्मेदवारी दिनुभएका भूषाल प्रतिनिधि सभा सदस्यमा पराजित भएपछि अन्त्यमा नेकपा यसमा प्रवेश गर्नुभएको हो। पार्टी प्रवेश गरेपछि नेता भूषालले अबको कम्युनिस्ट आन्दोलनको लिगेसी नेकपा एकीकृत समाजवादीसँग रहेको दावी समेत गर्नुभएको छ। यसअघि उहाँले कम्युनिस्ट पार्टीहरूको एकीकरणका लागि एकीकृत समाजवादीको कार्यदिशा ठिक भएको बताइसक्नु भएको छ। सगरमाथा प्राइम समाचारमा अब पालो विश्रामको। विश्रामपछि माघे संक्रान्तिको अवसरमा मगर तथा थारु समुदायमा नयाँ वर्षको रौनक, चाकु, तरुल लगायतका कन्दमूलको खपत बढ्यो। विश्वका दुई शक्तिशाली मुलुक चीन र अमेरिकाको एसियाली क्षेत्रमा प्रभुत्व जमाउने प्रयास, एसियाली देशहरू रणनीतिक चपेटामा। र प्रधानमन्त्री कप महिला टी20 क्रिकेटमा एपिएफ क्लब र लुम्बिनीको विजयी सुरुवात, एपीएफसँग गण्डकी र लुम्बिनीसँग कर्णाली विजयी। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। माघे संक्रान्तिलाई लक्षित गर्दै काठमाडौँको टुडीखेलमा विभिन्न समुदायहरूले माघे संक्रान्ति मनाउन सुरु गरेका छन्। आजैबाट टुडीखेलमा मगर र थारू समुदायहरूले विभिन्न नाचगान गर्दै माघे संक्रान्ति पर्व मनाउन सुरु गरेका छन्। माघ 1 अर्थात् माघे संक्रान्तिका दिनलाई यी समुदायहरूले नयाँ वर्षको रूपमा पनि मनाउने गर्दछन्। यशोदा भण्डारीको रिपोर्ट।
झन्डै 80-84 वर्ष पुग्नुभएका ज्येष्ठ नागरिकहरूबाट यसलाई अझै बचाइराखिएकै छ। हाम्रो इच्छा त के हो?
नेपालीहरूको प्रमुख चाड माघे संक्रान्ति आइतबार मिठो मिठो परिकार खाएर नाचगान गरेर धुमधामका साथ मनाइँदैछ। माघको पहिलो दिनलाई माघे संक्रान्ति भनी मनाउने चलन छ। यस दिनलाई मकर संक्रान्ति, माघी पनि भन्ने गरिन्छ। माघे संक्रान्तिलाई लक्षित गर्दै विभिन्न समुदायहरूले टुडीखेलमा कार्यक्रम आयोजना गरी यो पर्व मनाउन सुरु गरेका छन्। मगर समुदायहरूले सोरठी, घाटु आदि नृत्य गरेर यो पर्व हर्षोल्लासका साथ मनाउन थालिसकेका छन्। माघ 1लाई मगर समुदायहरूले नयाँ वर्षको रूपमा मनाउने गरेका छन्। गएका वर्षमा भएका दुःख क्लेश र गरेका गल्तीलाई सुधार्दै यस दिन एक अर्कामा खुसी साटासाट गरी तरुल, सुठुनी लगायतका मिठा मिठा परिकार खाएर यो पर्व मनाउने गरिन्छ। मगर समुदायमा यस दिन छोरी चेली र भान्जालाई विशेष सत्कार गर्ने चलन छ।
मगर जातिहरूले यस दिन प्रकृतिलाई पूजा गर्ने गर्दछन्।
हाम्रा कुटुम्बहरूलाई चाहिँ पूजा गर्ने चलन छ।
है
र यसमा खास गरी बिहान माघे सङ्क्रान्तिको दिनमा चाहिँ बिहान चाहिँ घरमुली अथवा घरको मान्छेहरूले चाहिँ सबैले नुहाइधुवाइ गरेर, विशेष गरी चाहिँ पुरुषहरूले नुहाइधुवाइ गरेर चाहिँ घरमा रहेको छोरीहरू अथवा घरमा रहनुभएका चाहिँ आफ्ना चाहिँ कुटुम्बहरूलाई चाहिँ पूजा गरेर उहाँहरूलाई टिका लगाइदिएर अनि जौको जमरा लगाइदिएर दक्षिणा दिएर अनि गिटा भ्याकुर तरुल लगायतका चाहिँ कन्दमूलहरू चाहिँ खाना खुवाएर, मिठो खाना खुवाएर, खिचडी बारा बटुक लगायतका खानेकुराहरू चाहिँ खाना खुवाएर गर्ने चलन छ भने त्यसमा चाहिँ विशेष गरी चाहिँ नजिकको नदीमा गएर अथवा पानीको मुहानमा गएर चोखो पानी लिएर घरको मुली ठाउँमा चाहिँ पानी चढाउने अथवा जल चढाउने र त्यहाँ चाहिँ भुइँ ठाउँमा ध्वजा बाँधिसकेपछि चेलीको पूजा गर्ने कुरा भयो भने चेलीको पूजा गर्ने र त्यो सँगसँगै चेलीको पूजा सँगसँगै हामीले पितृ जो हामीले भगवान्को रूपमा लिने गर्छौँ।
के दिनुहुन्छ भन्दै हुनुहुन्छ? ओ माला दिने रे, न न न न न हुँदै हुँदैन रे। अनि अझै अब नाकको पो चाहिने कि फुली दिने रे, न न न न हुँदै हुँदैन रे, मान्दै नमान्ने रे। अब उहाँलाई केले मान्नुहुन्छ? ल है अब अन्तिम चरण। ओ कति खुसी भएको के सिन्दुर दिँदाखेरि त ल हेर्नु त, ल तालीसहित पनि ल। खुसी भएर नाचेको अवस्था अन्तिम अन्तिम चरणमा।
त्यस्तै थारू समुदायले पनि माघे संक्रान्ति लक्षित विभिन्न कार्यक्रम आयोजना गरेको छ। थारू समुदायले शनिबार टुडी खेलमा रक्तदान जीवनदान कार्यक्रम आयोजना गर्यो। माघ 1 गतेका दिनलाई थारू समुदायले पनि नयाँ वर्षको रूपमा मनाउने गरेका छन्। घोङ्गी, सुँगुरको मासु, जाँड लगायतका परिकार खाएर यो दिनलाई मनाउने चलन छ। यसै दिन थारू समुदायहरूमा छोरी चेलीहरू माइत आउने र फर्कँदाखेरि निसराउ अर्थात् उपहार लिएर पठाउने परम्परा पनि छ।
पूर्व मेचीदेखि लिएर पश्चिम महाकालीसम्मका थारूहरूले ठाउँ विशेष अनुसार यसलाई चाहिँ आफ्नै ढङ्गले आफ्नै रङ्गले चाहिँ यसलाई मनाउने गरेको छ। जस्तो तपाईँको कोशी पारी, सप्तरी, सिराहा लगायतका जिल्लाहरूमा चाहिँ यसलाई तपाईँ तिलाई सङ्क्रान्ति भन्छ। यो माघी पर्वलाई चाहिँ तिलाई सङ्क्रान्ति भन्छ। अनि त्यसपछि फेरि तपाईँ चितवनतिर आउनुभयो, नवलपरासीतिर आउनुभयो, यसलाई तपाईँको खिचडी भन्छ, खिचडी खिचडा भनेर पनि भन्ने गरेको छ। अब तपाईँको पश्चिमका समुदाय, पश्चिम जिल्लाका थारू समुदायहरूले चाहिँ यसलाई चाहिँ तपाईँको माघ भनेर चाहिँ मनाउने गरेको छ। र यसलाई विशेष गरेर चाहिँ पश्चिमका थारू समुदायहरूले चाहिँ भनौँ न, यसलाई हामीले पनि थारू समुदायले चाहिँ यसलाई एउटा नयाँ वर्षको रूपमा पनि मनाउने गरेका छौँ।
माघे संक्रान्तिको अवसर पारेर आइतबार राष्ट्र प्रमुखहरूको उपस्थितिमा मगर र थारू समुदायले बेग्ला बेग्लै विशेष कार्यक्रम आयोजना गरेका छन्। यस दिन नेवार समुदायले तेल लगाउने गर्दछन्। यस दिन बिहानै माघी नुहाउने र घिउ चाकु, लड्डु, तरुल लगायतका मिठा मिठा परिकार खाएर इष्टमित्रसँग रमाइलो गर्ने गरिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिमबहादुर खत्रीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
नेपालीहरूको प्रमुख चाड माघे संक्रान्ति आइतबार हर्षोल्लासका साथ मनाइँदैछ। हरेक वर्षको माघ 1 गतेका दिनलाई नेपालीहरूले माघे संक्रान्ति, मकर संक्रान्ति अथवा माघी पर्वका रूपमा मनाउने प्रचलन छ। यस दिन घिउ, चाकु, लड्डु, तरुल, सखरखण्डा लगायतका मिठा मिठा परिकार खाने गरिन्छ। माघे संक्रान्तिका दिनलाई मगर, थारू समुदायहरूले नयाँ वर्षका रूपमा मनाउने पनि चलन छ। यसै सन्दर्भमा आज हामीले टुडीखेलमा रहेका मगर र थारू समुदायलाई सोधेका थियौँ, माघी पर्वको महत्त्व के छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
मगरहरूले माघे सङ्क्रान्ति भनेको चाहिँ हामी नेपालभरिको मात्रै नभएर विश्वभरि छरिएर बस्नुभएको जति पनि मगरहरू हुनुहुन्छ उहाँहरूको चाहिँ सबैभन्दा ठुलो चाड के दसैँ तिहारभन्दा पनि ठुलो चाडको रूपमा चाहिँ हामीले माघे सङ्क्रान्तिलाई मनाउने गर्छौँ। त्यो भएको हुनाले चाहिँ हामी यसरी मनाउँछौँ।
माघे सङ्क्रान्ति हाम्रो एउटा नयाँ वर्ष जस्तै हो। हाम्रो यो महान चाड पुर्खौँदेखि चलिआएको चाड पर्व हो। यसलाई अहिले आएर हामीले यो केन्द्रबाट बृहत एउटा हाम्रो संस्कृति जगेर्ना र पहिचानलाई जगेर्ना गर्नको निम्ति हामी यसरी चाहिँ यो कार्यक्रम गरिरहेका छौँ।
यसमा यहाँहरूलाई मुरी मुरी सीता,
आफ्नो संस्कृतिलाई अगाडि बढाउँ भनेर हामीले यो योजनाहरू हामीले नछुटाउँ भनेर यहाँ हामीले नाच लिएर आएको छ।
हेमवती, साधना र सृष्टि कलाकार मित्रहरू हुनुहुन्छ। यहाँहरूलाई आफ्नो कला प्रस्तुत गर्नुभन्दा अगाडि म रोमु भुजेल मगरज्यूलाई यो घाटुको विशेषताको बारेमा
यो भिडियो गरिदिएकोमा धेरै धेरै धन्यवाद।
हाम्रो मगरहरूले खासमा तरुल खन्ने, तरुल खाएरै मनाउने।
भन्ने हाम्रो मान्यता हो। तर अहिलेको पिँढीले अलिकति चापेको जस्तो हामीलाई लागेको छैन। त्यसैले यो अवसरमा हामीले यो घाटु भनेको के हो भनेर, त्यो घाटु भनेको के हो भने
हाम्रो चेलीहरूले चाहिँ चेलीहरू आउनुहुन्छ अनि हामीले तरुल खनेर अनि चेलीहरूलाई खुवाउने, त्यही हो हाम्रो तरुलै हो हाम्रो।
यो माघे सङ्क्रान्तिमा जस्तै हाम्रो थारूको के कलाहरू देखाउँछन्, जस्तै घोङ्गीको खानेकुरा भनेर घोङ्गीहरू खान्छ, भुजाको लड्डु, तिलको डल्लो होइन, किनभने देश समाजमा आदि हुन्छ।
माघे सङ्क्रान्ति भनेको चाहिँ हाम्रो मेन पर्व नै हो खासमा थारू समुदायको। र यसमा चाहिँ त्यही हो, खानेकुरा भनेको त्यही हो, लड्डु, तिलहरू भयो, सथौरा भयो, अनि गौलीहरू भयो, यो
माघे संक्रान्ति नजिकिँदै गर्दा टोखाका व्यवसायलाई चाकु बनाउन भ्याइ नभ्याइरहेको छ। चाकुको पकेट क्षेत्रको रूपमा चिनिने टोखामा अन्य समयमा फुर्सदिला हुने व्यवसायीहरू अहिले चाकु बनाउन व्यस्त रहेका छन्। अभिषेक सुनारको रिपोर्ट।
माघे संक्रान्ति नजिकिँदै गर्दा टोखाका व्यवसायीहरूलाई चाकु बनाउने चटारोले भ्याइ नभ्याइ छ। काठमाडौँ उपत्यकाको पुरानो नेवार बस्ती टोखामा प्रवेश गर्ने बित्तिकै चाकुको मगमग बास्नाले मन्त्रमुग्ध बनाउँछ। माघे संक्रान्ति नजिकिँदै जाँदा यहाँका प्रत्येक चाकु उद्योगमा अघि पछिको तुलनामा झन्डै दोब्बर चाकु बनिरहेको परिणाम हो यो। अरूबेला फुर्सदिला हुने व्यवसायीहरूलाई अहिले खाना खाने फुर्सद पनि छैन। विशेष गरी माघे संक्रान्तिको अवसरमा चाकु खाने प्रचलनको कारण यो समयमा चाकुको बढी माग हुने गर्छ, जसले गर्दा चाकु व्यवसायीहरू भने यो समयमा निकै उत्साहित हुने गर्छन्।
विगत 5 वर्ष अगाडि जस्तो थियो त्योभन्दा अहिले चाहिँ बढेर आइरहेछ।
भनेको अहिले व्यवसाय तपाईँहरूको बढेछ नि?
बढेछ, सबैको बढेछ, मेरो मात्र होइन, सबैको व्यवसाय चाहिँ एकदम राम्रो भइरहेछ। राम्रो काम गर्नेहरूले पनि मुनाफादेखि लिएर प्रतिफल राम्रो नै कमाइरहेछन्।
उनी टोखा स्थित चाकु उद्योगको पुराना सञ्चालक बुद्ध श्रेष्ठ हुन्। पुर्खादेखि नै चाकु व्यवसाय गरेको भए पनि उनले विगत 22 वर्षदेखि चाकु व्यवसाय गरिरहेका छन्। अन्य समयमा घरका आफन्तले मात्रै काम गर्न भ्याउँथे, तर यो बेला 22 जना कामदारलाई पनि हम्मे हम्मे पर्ने गरेको छ। टोखामा मात्र दैनिक 2500 केजी चाकु उत्पादन हुन्छ। टोखा बाहेक बजारमा भक्तपुर, कालीमाटी, पाटन, पोखरा, विराटनगर, धनगढी, पाल्पा लगायत ठाउँमा निर्मित चाकु पाइन्छ। अन्य समयमा फाटाफुट्ट काम हुने गर्थ्यो भने अहिले 100% काम हुने गरेको व्यवसायीहरू बताउँछन्।
सिजनमा हाम्रो लगभग 10% काम हुन्छ भने जुन कि यो सिजनमा चाहिँ हाम्रो 100% जति काम नै हुन्छ। किनभने जति अब आफूले जति घोट्न सक्यो त्यति नै हामीलाई चाहिँ मुनाफा आउने भएको हुनाले हामीले चाहिँ जति सक्छ त्यति चाहिँ बनाइरहेको। जस्तो कि पोहोर सालको पराल सालमा जति मैले सक्यो त्यति बढाएँ, अब पोहोर साल जति सक्यो बढाएँ, अब यो सालमा त्योभन्दा चाहिँ अहिले बढाइरहेछौँ। कस्टमर आएको छन्, निराशा पनि छन्, किनभने उहाँहरूले बमोजिम सामान दिन नसकेको हुनाले मलाई अलिकति दुःखद चाहिँ लाग्दो रहेछ।
टोखामा मात्रै 14वटा चाकु उद्योग सञ्चालनमा छन्। उपत्यकाको हरिसिद्धि, भक्तपुर, पाटन, किर्तिपुर लगायतका क्षेत्रमा पनि चाकु पाइन्छ, तर 80% भन्दा बढी चाकुको माग टोखाले पूर्ति गर्ने गरेको छ। यहाँका व्यवसायीले नेपालभरिका उपभोक्ताको मागलाई पूर्ति गर्ने गर्छन्, तर उनीहरूले चाकु उद्योग सञ्चालनमा पछिल्लो समय चुनौती सिर्जना भएको बताउँछन्। उचित बजार भाउ नपाउने, सक्खर, चिनी लगायतका कच्चा पदार्थको अभावका कारण व्यवसायमा केही समस्या उत्पन्न भएको व्यवसायीहरूको गुनासो छ।
त्यति त ल्याउँदाखेरि त यहाँ लिएर आउँदाखेरि त त्यति गुनासो चाहिँ केही भएन। उताबाट पठाउँदाखेरि लिएर आउँदा पऱ्यो भने सहज रूपमा चाहिँ सहर पाइँदैन। अब आज ल्यायो भने 2 दिनपछि आउँछ। अब उनीहरू सामान धेरै भयो भने चाहिँदैन भने पनि पठाइदिन्छ, सामान छैन भने अब महँगो भयो हुन लाग्यो भने 2 दिन या 1 दिन अगाडि नै भन्नुपर्छ।
टोखामा उत्पादित चाकु नेपालमा मात्रै होइन, अस्ट्रेलिया, अमेरिका, चीन, जापान लगायतका देशमा पनि निर्यात हुने गरेको छ। चाकु खाँदा शरीरमा धेरै फाइदा हुनुका साथै रोगसँग लड्न सक्ने क्षमता पनि विकास हुने गर्दछ। यसका साथै बालबालिकादेखि बुढाबुढीलाई जाडो महिनामा चाकु खुवाउँदा स्वास्थ्यको दृष्टिले हितकर मानिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।
माघे संक्रान्तिको पूर्व सन्ध्यामा उपत्यकाको प्रमुख बजार कालीमाटी फलफुल तथा तरकारी बजारमा तरुल किन्ने र बेच्नेको घुइँचो लाग्न थालेको छ। माघे संक्रान्तिको प्रमुख खाद्य तरुल किन्ने र बेच्नेको चहल पहलका कारण यतिबेला बजारहरू तरुलमय भएको छ। माघे संक्रान्तिको समयमा तरुल बेचेर आम्दानीको आशले तराई लगायतका जिल्लाबाट आएका किसानहरूले भने पहिला जस्तो व्यापार नभएको भन्दै गुनासो गरेका छन्। अभिषेक सुनारको रिपोर्ट।
तरकारी बजारमा तरुल व्यवसायीहरूको निकै चहल पहल देखिएको छ। कतिपय तरुल व्यवसायीहरू यहीँबाट व्यवसाय गरिरहेका छन् भने कतिपयले गाउँमा तरुल उत्पादन गरेर बिक्री वितरणका लागि आइरहेका छन्। नेपाली भान्सामा सिजन अनुसार तरुल पाक्ने भए पनि सग्रातीमा यसको विशेष महत्त्व छ। तरुल माघे सग्रातीको मुख्य परिकार भएकाले अधिकांश नेपालीको भान्सामा तरुल पाक्ने गर्छ। अहिले धेरैजसो बजारमा बिक्रीका लागि राखिएको तरुलको चाङ देखिन्छ। विशेष गरी कालीमाटी फलफूल तथा तरकारी बजार अहिले तरुलमय बनेको छ। यहाँका व्यापारीहरूले दैनिक 1 लाखसम्मको तरुल व्यापार गर्ने गरेका छन्। तर यहाँका व्यवसायीहरू भने अहिलेको व्यापारले सन्तुष्ट भने छैनन्। विगतमा 2 लाखसम्मको व्यापार गर्ने गरेको भए पनि अहिले 1 लाखको व्यापार गर्न पनि निकै समस्या भएको उनीहरूको गुनासो छ।
त्यही 15-16 क्विन्टलदेखि लिएर तपाईँको 2 टनसम्म बेचिन्थ्यो भने अहिले त्यही 7-8 क्विन्टल बेचिन्छ। धेरैमा धेरै भनेको 1 टन जति। मेन अब पैसाकै अब समस्या त हो। अब मान्छेसँग पैसा पनि छैन। अब पहिला जस्तो मान्छेहरूले अब चाडपर्वलाई त्यस्तो राम्रोसँग लिन पनि लिँदैन। अब पहिला अब माघ 1 गते अब खानाको रूपमा खान्थ्यो भने अब अहिले तपाईँको अब थोरै मात्रामा क्या मान्छे रोगी पनि भए, अब सुगर बिरामी यताउति प्रायः अब बाहिरी कल्चर, त्यही भएर पनि हो मेन त।
अहिले आर्थिक मन्दीको कारणले चाहिँ अलिक कम भइरहेछ। अब हामी त किसान हो, आफ्नै प्रोडक्टबाट ल्याएको हो माल चाहिँ, आफ्नै खेतबाट बारीबाट ल्याएको हो। तर पहिलेभन्दा अलिकति कमै छ बिक्रीमा चाहिँ। पहिले अब तपाईँको 1.5-2 लाखको व्यापार हुन्थ्यो प्रत्येक दिनको, अहिले चाहिँ 80,000 90,000 1 लाख मानौँ न 1 लाखसम्म चाहिँ लगभग गर्दो रहेछ अहिले चाहिँ। त्योभन्दा डेढा बेच्थ्यो नि पहिले त, अहिले चाहिँ कम भइरहेछ, त्यसको चाहिँ आधी भइरहेछ अहिले चाहिँ।
दैनिक 16 क्विन्टलसम्म व्यापार गर्ने व्यापारीहरूलाई अहिले 7 क्विन्टल तरुल बिक्री गर्न पनि धौधौ परेको छ। व्यापारीहरूले प्रति किलो 25 देखि 28 रुपैयाँमा किनेर 30 देखि 35 रुपैयाँसम्म बेच्ने गर्छन्। नवलपरासी, धादिङ, नुवाकोट, सर्लाही, गोर्खा लगायतका क्षेत्रबाट तरुल बेच्न आएका किसानहरू परिश्रम अनुसारको फल पाउन कठिन भएको बताउँछन्। विशेष गरी काठमाडौँ महानगरपालिकाले फुटपाथ व्यापारीहरू हटाएसँगै यसको असर व्यापार व्यवसायमा देखिएको उनीहरूको भनाइ छ।
व्यापार घट्नुको मेन कारण भयो दाइ, जस्तो फाटफुटमा पहिले साइकलमा बेच्थ्यो, ठेलामा बेच्थ्यो, अनि भुइँमा राखेर भाग लगाएर पनि बेच्थ्यो। अहिले त व्यापार चाहिँ रोकेछ, नगरपालिकाले बेच्न दिए छैन, त्यही कारणले व्यापार रोकिएको, असर परेछ। सबैलाई असर परेछ होइन, गाउँघरको किसानहरूलाई पनि असर परेछ। अब यहाँ महँगो बिके पनि महँगो गएर उठाएर लिएर आउने, सस्तो बिके पनि सस्तो उठाउने हो।
समस्या यो बजार व्यवस्थापनको समस्या छ, स्टोरको समस्या छ, गाडी घोडा पार्किङको समस्या छ। हामी किसानलाई फाइन लाग्छ, एक घन्टादेखि बेसी लगायो भनेदेखि 500 रुपियाँ लिन्छ, एक मिनट बराबर 500 रुपियाँ लिन्छ। भन्नु अब कति सहुलियत छ होला किसानलाई। यो किसानको लागि बनाएको भनेर भन्छ सरकारले, तर किसानको लागि होइन, यहाँ व्यापारी र दलालहरूको लागि मात्र छ।
विशेष गरी माघे संक्रान्तिको अवसरमा तरुल, चाकु, घिउ लगायतका परिकारको अत्याधिक माग हुने गर्छ। तर अन्य समयको कुरै छाडौं, सिजनको समयमा पनि व्यापारीहरूले उचित मूल्य र बजार पाउन सकेका छैनन्। कालीमाटीको यो तरकारी बजारभरि घुमिरहँदा, गुनासो सुनिरहँदा यहाँका व्यवसायहरूले भने विगतको भन्दा 50% व्यापार व्यवसाय घटेको बताइरहेका छन्। यसमा सरकार र सम्बन्धित निकायले व्यापार व्यवसायको सहजीकरणका लागि ध्यान दिन आवश्यक देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, कालीमाटी, काठमाडौँ।
सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि विश्वका दुई शक्तिशाली मुलुक चीन र अमेरिकाको एसियाली क्षेत्रमा प्रभुत्व जमाउने प्रयास, एसियाली देशहरू रणनीतिक चपेटामा। र प्रधानमन्त्री कप महिला टी20 क्रिकेटमा एपिएफ क्लब र लुम्बिनीको विजयी सुरुवात।
सगरमाथा प्राइम समाचारमा अब पालो अर्थ समाचारको। काठमाडौँ महानगरपालिकाले आफ्नो आधिकारिक क्षेत्रभित्र पर्ने सहकारीको नियमित रूपमा अनुगमन गर्ने भएको छ। अनियमितता गर्ने सहकारीको संख्या दैनिक रूपमा बढिरहेको गुनासो बढिरहेको बेला महानगरको सहकारी विभागले 32वटै वडामा रहेका सहकारीको अनुगमन गर्ने भएको हो। नागरिकसँग लिएको पैसा समयमा नै फिर्ता नगरे उजुरी परेका सहकारीलाई ध्यानमा राखेर महानगरपालिकाले अनुगमन तीव्र बनाएको हो। अनुगमनका क्रममा महानगरले दिएको निर्देशन पालना नगर्ने सहकारी ऐन अनुसार कारवाहीको प्रक्रिया अघि बढाउने महानगरको तयारी छ। महानगरमा एक महिना अघि दैनिक 15वटासम्म उजुरी आउने गरेको थियो। अहिले दैनिक 3-4वटा उजुरी आउने गरेको बताइएको छ। अनुगमनको काम तत्काल सुरु गर्न टोली गठनको तयारी भइरहेको छ। महानगर क्षेत्रभित्र सञ्चालनमा रहेका 118 सहकारी संस्थामाथि बचतकर्ताले आफ्नो रकम फिर्ता नगरेको भन्दै उजुरी गरेका छन्। खेल समाचारसँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
देशको राजनीति पूर्व प्रधानमन्त्रीको चंगुलमा फसेको कांग्रेस महामन्त्री थापाको टिप्पणी, निकास खोज्नु पर्नेमा जोड।
माइतीघरमा धर्नामा बसेका पीडितलाई गृहमन्त्री लामिछानेको आश्वासन, निर्मला कुर्मी घटना छानबिन तत्काल अघि बढाउने प्रतिबद्धता।
माघे संक्रान्तिको अवसरमा मगर तथा थारु समुदायमा नयाँ वर्षको रौनक, चाकु तरुल लगायतका कन्दमुलको खपत बढ्यो।
विश्वका दुई शक्तिशाली मुलुक चीन र अमेरिकाको एसियाली क्षेत्रमा प्रभुत्व जमाउने प्रयास, एसियाली देशहरू रणनीतिक चपेटामा।
र प्रधानमन्त्री कप महिला टी20 क्रिकेटमा एपिएफ क्लब र लुम्बिनीको विजयी सुरुवात।
हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।